पृथ्वी आफ्नो अक्षमा छिटो घुम्न थालेपछि वैज्ञानिकहरू चिन्तामा परेका छन्। दिनको सरदर अवधि केही घट्ने गरी यसपटकको गर्मीयाममा पृथ्वी आफ्नो अक्षमा छिटो गतिमा घुमेको पाइएको छ। यो प्रक्रियाले वैज्ञानिक तथा समय नियामक गर्ने निकायको ध्यान आकृष्ट गरेको छ। 2.5 दशक अगाडि विश्वभरका कम्प्युटर प्रणालीमा Y2K bug संकटले आधुनिक सभ्यता नै अवरुद्ध गराउन सक्ने संघारमा पुर्याए जस्तै यो गडबडीको कारण त्यही स्तरको परिदृश्य सिर्जना हुने केही विज्ञको मत छ। जुलाई 10 यस वर्षको सबैभन्दा छोटो दिन थियो। उक्त दिन 24 घण्टा भन्दा 1.36 मिलिसेकेन्डले छोटो रहेको दुई वैज्ञानिक निकायलाई उद्धृत गर्दै timeanddate.com ले जनाएको छ। यसैगरी यो वर्षको जुलाई 22 र अगस्त 5 क्रमशः 1.34 र 1.25 मिलिसेकेन्डले छोटो हुने भविष्यवाणी गरिएको छ। एक दिनको लम्बाई भन्नाले पृथ्वीले आफ्नो अक्षमा एक चक्कर घुम्न लाग्ने समयलाई जनाउँछ। यो औसतमा 24 घण्टा वा 86,400 सेकेन्ड हुन्छ। तर वास्तवमा पृथ्वीको प्रत्येक घुमाई सधैँ एकनास हुँदैन। यसमा चन्द्रमासको गुरुत्वाकर्षण, मौसमजन्य परिवर्तनहरू र पृथ्वीको भित्री भागमा रहेको तातो तरल पदार्थको प्रभावले केही मात्रामा फरक पर्छ। यी सूक्ष्म भिन्नताले दैनिक जीवनमा ठूलो असर नगरे पनि लामो अवधिमा यसले कम्प्युटर, उपग्रह र सञ्चार प्रणालीहरूमा असर पार्न सक्ने वैज्ञानिकहरू मान्छन्। त्यही कारणले अत्यन्तै सानो तहमा समयमा हुने परिवर्तनलाई अणु घडी एटोमिक क्लकको माध्यमबाट मापन गरिन्छ। सन् 1955 देखि अणु घडीको प्रयोग हुँदै आएको छ। भ्याक्युम च्याम्बरमा राखिएका अणु घडीले अणुको कम्पन समेत मापन गर्ने गरी समयको सटिकता सुनिश्चित गर्छन्। यसबाट प्राप्त समयलाई कोअर्डिनेटेड युनिभर्सल टाइम UTC भनिन्छ। यसलाई लगभग 450 अणु घडीको आधारमा गणना गरिन्छ र यो विश्वव्यापी मानक हो। त्यही आधारमा विश्वभरका फोन र कम्प्युटरको समय मिलाइएको हुन्छ। यसैगरी खगोल शास्त्रीहरूले पृथ्वीको घुमाइलाई आकाशमा रहेका स्थिर ताराको अवस्था हेरेर पनि अनुगमन गर्छन्। रेकर्ड राख्न सुरु गरेदेखि यताको अहिलेसम्मकै सबैभन्दा छोटो दिन सन् 2024 को जुलाई 5 मानिन्छ। उक्त दिन 1.66 मिलिसेकेन्डले छोटो थियो। 1972 देखि पृथ्वी अलि छिटो घुम्न थालेको छ, तर यो स्टक मार्केट जस्तै हो, कहिलेकाहीँ उकालो लाग्छ, कहिलेकाहीँ ओह्रालो। क्यालिफोर्निया विश्वविद्यालय सान डिएगोका भूभौतिकविद डङ्कन एग्न्यू भन्छन्। पृथ्वी लगातार ढिलो घुम्न थालेपछि सन् 1972मा International Earth Rotation and Reference System नामक वैज्ञानिक संस्थाले UTC मा पहिलो पटक लिप सेकेन्ड भन्ने निर्णय गरेको थियो। यो ग्रेगोरियन पात्रो र सूर्यको वरिपरि एक फन्को लगाउन पृथ्वीलाई लाग्ने समय बीचको फरक मिलाउन प्रत्येक 4 वर्षमा फेब्रुअरीमा एक अतिरिक्त दिन थपिएर लिप इयर बने जस्तै समान प्रक्रिया हो। सन् 1972 यता 27वटा लिप सेकेन्ड थपिएका छन्, तर पछिल्ला वर्षहरूमा पृथ्वी छिटो घुम्न थालेपछि थप्ने दर घट्दै गएको छ। सन् 2016 यता कुनै पनि नयाँ लिप सेकेन्ड थपिएको छैन। सन् 2022मा अन्तर्राष्ट्रिय तौल तथा मापन सम्मेलन CGPM ले 2035 पछि लिप सेकेन्ड नथप्ने निर्णय गरेको थियो, तर अहिलेको गतिमा यदि पृथ्वी अझ छिटो छिटो घुम्न थाल्यो भने एक सेकेन्ड थप्ने नभई हटाउन पर्ने अवस्था आउने एग्न्यूको तर्क छ। यसरी ऋणात्मक लिप सेकेन्ड अहिलेसम्म कहिल्यै भएको थिएन, तर 2035 भित्र यो हुने सम्भावना 40% छ, उनी भन्छन्। National Institute of Standard and टेक्नोलोजीका भौतिकशास्त्री यहुदा लेविनका अनुसार जलवायु परिवर्तनले पृथ्वीको घुमाइमा अप्रत्याशित भूमिका खेलेको छ। दक्षिणी ध्रुव र ग्रीनल्यान्डको हिउँ पग्लदा समुद्रमा पानी फैलिएको छ, जसले पृथ्वीको गति ढिलो बनाइरहेको छ। यदि विश्वव्यापी तापमान वृद्धि नभएको भए हामी अहिले नै ऋणात्मक लिप सेकेन्डको सामना गरिरहेका हुन्थ्यौं, लेविन भन्छन्। पृथ्वीको घुमाई मात्र होइन, पग्लिएको हिउँले पृथ्वीको अक्ष पनि परिवर्तन गरिरहेको अनुसन्धानहरूले देखाएका छन्। शताब्दीदेखि चन्द्रमाले पृथ्वीको घुमाइमा प्रमुख भूमिका खेलेको थियो, तर यो शताब्दीको अन्त्यसम्म जलवायु परिवर्तनको प्रभाव त्योभन्दा ठूलो हुन सक्छ, स्विजरल्यान्डको ETH ज्युरिचका बेनेडिक्ट सोजा भन्छन्।